उहाँको खासमा फ्यान हुनलाई कुनै फिल्म हेर्नै पर्दैन, उहाँको औराले नै मान्छेहरू सबैजना फिदा नै हुन्छ।
प्रयास गरेको छु र बाँकी म एकदमै खुसी छु प्रिन्सीसँग स्क्रिन सेयर गर्ने मौका पाएको छु, न्यान्सीसँग छ र भए यो फिल्ममा इन्भल्भ हुनुभएको सबैजना कलाकारहरूसँग। अब अझ प्रिन्सी र मेरो र न्यान्सीसँगको अझ क्यारेक्टर्सहरू त तपाईँहरूले सायद अब टिजर ट्रेलर आएपछि रिभिल हुँदै जान्छ।
यो फिल्मको एक्चुअल कन्सेप्ट पनि यस्तै नै हो। तपाईँलाई यो सिनेमाबाट पुरानो फिल्म कुसुम रुमाल सम्झनातिर पनि कुनै याद दिलाउन सक्छ। यो फिल्म फेरि अनमोलको लागि पनि, अनमोलले जति पनि फिल्महरू गरेको भन्दा अलिकति डिफ्रेन्ट, किनभने अनमोलको यो फिल्म चाहिँ यो गाउँको लभ स्टोरी हो, पुरानो गाउँको लभ स्टोरी हो। त्योभन्दा अगाडिको फिल्महरू उसको मोडर्न सिटीको थियो।
ल एकअर्कालाई खुवाइदिउँ लड्डु। प्रिन्सी पहिल्यै चाखेको खानिदिनु न, अनमोलजी खानिदिनु त, खानिदिनु पर्यो।
सबभन्दा सुरुमा त आज नायिकाबाटै सुरु गर्नु पर्ला, किनभने हामीले धेरै अगाडिदेखि म्युजिक भिडियोजमा देखिरहेको र प्रश्न गर्ने बेलामा पनि फिल्मबाट अफर आएको छैन भनेर सोधि पनि रहेको र अहिलेसम्म आएको छैन भनिरहेको परिप्रेक्ष्यमा आज फाइनली बाटुलो जुनबाट चाहिँ डेब्यू गरिदिनुहुन्छ, कस्तो लागिरहेछ?
यो चाहिँ मैले सोच्दै नसोचेको मौका थियो।
पिरियडिक उसमा ड्रामा गरिरहँदाखेरि चाहिँ त्यसमा आफूलाई ढाल्न सक्छु भनेर कतिको प्र्याक्टिस भइरहेछ, त्यो पनि सुनाउन।
एकदमै गाह्रो हुँदो रहेछ, किनभने आफ्नो बोलीदेखि सँगै आफूले आफ्नो गर्नु मात्रै फरक हो कि त्यो मोडर्न क्यारेक्टर थियो, तर दुवैजना क्यारेक्टरको माइन्डसेटदेखि लिएर सबैमा फरक थियो। अब यो चाहिँ मेरो लागि पहिलो रुलर वा कि त एउटा पिरियडिक एउटा क्यारेक्टर छ, त्यो हिसाबले चाहिँ अझ बढी च्यालेन्ज चाहिँ यसमा मेरो लागि छ।
भुवन दाइ, यो नयाँ ब्यानरमा तपाईँले यसपालि काम गर्दै हुनुहुन्छ, यो ब्यानर चेन्ज गर्नुपर्ने किन आवश्यकता पर्यो या के थियो? अनि यो सेकेन्ड टाइम मुहुर्त गर्नुभएको छ कि अलरेडी एक हप्ता सुटिङ गरेर आएर गर्नुभएको छ, यो चाहिँ?
Thank you. अघि प्रकाश सुवेदीजीले पनि प्रश्न राख्नु भएको थियो। पहिला त म thank you भन्न चाहन्छु प्रकाशजी, वरिष्ठ पत्रकार र हाम्रो पत्रकार सङ्घको अध्यक्ष भाइ समीरलाई पनि मैले देख्न पाएँ यहाँ। अरू पत्रकार भाइहरूले त सधैँ साथ सपोर्ट सधैँ देख्ने गर्नुभएको हो, उहाँहरू कहिलेकाहीँ मात्र देख्न पाउँथेँ, आज आइदिनु भएको म आभारी छु। र यो चलचित्रको खास गरिकन यो सुटिङ, यो हामीले एउटा 4-5-6 दिनको सुटिङ चाहिँ अलरेडी हामीले पहिला गरिसकेको हो, तर हामीले त्यति बेला मुहुर्त चाहिँ गरेको थिएन, मुहुर्त गरेको थिएनौँ। त्यति बेला त्यो सिन चाहिँ त्यति नै बेला गर्नु एकदमै जरुरी भएर, इम्पोर्टेन्ट भएर त्यो हामीले 4-5 दिनको सुटिङ चाहिँ गऱ्यौँ र त्यसको पूजाआजाको काम सम्पन्न नभए हुनाले यो कार्यमा पूजा पनि गरेर अगाडि बढ्नुपर्छ भनेर अब आजलाई चाहिँ यसलाई मुहुर्तको दिन तोकेर अब आजबाट चाहिँ छायाङ्कन स्टार्ट गर्न लागेको हो।
यो ब्यानर चेन्ज चाहिँ सुपर काजलमा किन गरिएन यसपालि?
यो ब्यानर चाहिँ किनभने अहिले हाम्रो निर्मात्री भविष्य र जियाजीको ब्यानरमा यो ब्यानरमा म एउटा एज ए उहाँहरूले मलाई एज ए डिरेक्टर मलाई अनुबन्धित गर्नुभएको छ र एज एन एक्टर पनि मलाई उहाँहरूले अनुमति गर्नुभएको छ। यसमा अनमोलको र मेरो रोल जसरी तपाईँहरूले जेरीमा देख्नुभयो र त्योभन्दा अझ सशक्त भूमिकामा दुवैजनाको इक्वली इम्पोर्टेन्ट रोलमा अनमोललाई र मलाई हाम्रो दर्शकहरूले देख्न पाउनुहुनेछ। त्यसको लागि म हाम्रो प्रड्युसरहरूप्रति आभारी छु।
दाइ, अनि यो पुरानो फुटेज रहन्छ कि रहँदैन? अब यो कलाकार पनि फेरबदल भएको देखियो पहिलाको भन्दा, त्यो चाहिँ के हुन्छ त्यो पनि यसो अलिकति।
होइन, यसमा सबै कलाकार खास कोही पनि फेरबदल भएको छैन। हाम्रो जो एज it is सबै जो पहिल्यैदेखि नै हुनुहुन्थ्यो र पुरानो फुटेज पनि जे जे छ त्यो सबै नै कन्टिन्यू हुन्छ।
अन्त यो बजेट एकदम कम भन्नुभएको छ क्या तपाईँहरूले, त्यो बजेट के हुन्छ चाहिँ अब चाहिँ त्यो चाहिँ एकदम थोरै बजेट सुपर स्टार मेगा स्टार भन्छौँ हामी अनमोलजीलाई, मेगा स्टारलाई लिएर चाहिँ त्यो बजेटमा चाहिँ के थियो?
बिहान बिहानै पावर आएको छ दाइलाई।
अब यो बजेट बजेटको बारेमा चाहिँ नि यो निर्माताजीहरूलाई यो माइक हस्तान्तरण गर्छु होइन, उहाँले भन्नुहुन्छ होला, भविष्यजी भन्नुहोस्।
पारिश्रमिक कति हो?
अनमोलजीले पैसा लिने नलिने भन्दा पनि उहाँले गरेको हार्डवर्कको चाहिँ हामीले उहाँको मेहनतलाई चाहिँ थोरै रेस्पेक्टफुल्ली दिने कुरा गरेको छौँ। जति उहाँले डिजर्भ गर्नुहुन्छ त्यति नै। अब फिल्मको बजेट हामीले जेरी अन टपमा पनि खुलाएको थिएनौँ, बजेट चाहिँ यति हो भनेर, किनभने एउटा राम्रो मुभी बनाउन ट्राई गर्दा गर्दा चाहिँ कम्प्रोमाइज नगर्ने हाम्रो एउटा कमिटमेन्ट थियो होल टिमको। त्यो भएको कारणले गर्दा पातलो जुनमा पनि अब दिजु र मैले ट्राई चाहिँ गरेको छौँ, तर यति भनेर हामीले टेन्टेटिभ बजेट चाहिँ छुट्याएको छैनौँ।
टाइटल दर्तामा चाहिँ एकदम थोरै
अहिले किन आज नै किन?
त्यतिखेर चाहिँ हामीले टेन्टेटिभ बजेट यति भनेर नछुट्याएको कारणले गर्दा एउटा लेख्नै पर्ने अमाउन्ट भएर चाहिँ हामीले त्यहाँ मेन्सन चाहिँ गरेका थियौँ।
आज शुभ मुहुर्तमा छौँ, जोडीबाट जाउँ होइन, एकअर्कालाई जोडीको रूपमा पाउँदा कस्तो लागिरहेको छ सुनौँ।
जोडी सँगसँगै मैले अनमोलजीलाई एउटा सोधिहालेँ, तपाईँको यो लुक्स कस्तो हुन्छ नि, एकदमै खोलेको छ र एकदमै ह्यान्डसम देखिनु भएको छ यो जुङ्गा पाल्दा होइन, आफूले यो लुक्स लाग्दाखेरि ऐनामा हेर्दा कस्तो फिल भयो हजुरलाई?
हाई सर।
एज अ अडियन्स मलाई हेर्दा चाहिँ you look so handsome के।
ए thank you very much. मलाई चाहिँ आफूले आफूलाई ऐनामा हेर्दाखेरि पहिलाको भुवन केसी जुन सम्झना कुसुमे रुमालको बेलाको थियो, आफूले आफूलाई मैले त्यस्तै देखेको जस्तो फिल भयो। र यो कथाकै माग भनौँ, अझ पनि मलाई थाहा छैन म कस्तो देखाएको छु, कस्तो कमेन्ट आउने हो, तर पनि यो क्यारेक्टरले मागेको कुरा भएर मैले यो लुकमा आउने प्रयास गरेको छु। र बाँकी म एकदमै खुसी छु प्रिन्सीसँग स्क्रिन सेयर गर्ने मौका पाएको छु, न्यान्सीसँग छ र भए यो फिल्ममा इन्भल्भ हुनुभएको सबैजना कलाकारहरूसँग। अब अझ प्रिन्सी र मेरो र न्यान्सीसँगको अझ क्यारेक्टर्सहरू त तपाईँहरूले सायद अब टिजर ट्रेलर आएपछि रिभिल हुँदै जान्छ। अब हामीले पनि भर्खरै एकअर्कालाई चिन्दै गइरहेको छौँ, त्यही भएर अब सुरुवाती दिनमा तपाईँहरूलाई त्यो अहिले नै इन्टरभ्यूमै चाहिँ होइन अलिकति अड पनि देखिन सक्छ होला, तर we are trying our best to open up with each other. र let's hope अब हाम्रो केमिस्ट्री, हाम्रो जे क्यारेक्टर्सहरू छ अडियन्सले रुचाउनु हुनेछ।
यो पोस्टरकै कुरा गरेर पोस्टर एकदमै हुन्छ नि, एकदमै अट्र्याक्टिभ र कस्तो हुन्छ नि हेर्दै लाइक कस्तो रोमान्टिक टाइपको छ क्या। यो टेक गर्न कति टाइम लाग्यो पोस्टरको लागि अनमोलजी?
एकदमै हाम्रो चाहिँ यो फिल्ममा चाहिँ एकदमै प्रयास पनि यही नै छ कि हाम्रो चाहिँ अब रुरल एरियाको कथा भए तापनि how beautiful गाउँ कति ब्युटिफुल छ होइन, हाम्रो नेपालको अझ ब्युटी भनेको त गाउँ नै हो जस्तो लाग्छ मलाई। सो एभ्री कुरामा चाहिँ हामीले ब्युटिफाई गरेर अझ ड्रिमी वेमा चाहिँ देखाउने ट्राई गरिरहेको छौँ। र यो पोस्टर I think हामीले एक दिन अगाडि प्लान गरेको थियो। पोस्टरको सायद कन्सेप्ट चाहिँ मेरै थियो। सो त्यो कन्सेप्टलाई पुल अफ गरिदिनु भएको चाहिँ हाम्रो सन्जोग दाईले चाहिँ सोचेको जस्तै नै यो पोस्टर पुल अफ गरिदिनु भयो।
ओके, लुक्समै म जोड्न चाहिरहेको थिएँ होइन, जस्तो कि तपाईँमा ठ्याक्कै भुवन केसी सरको नै छवि देखेको छ, यो भइरहँदा तपाईँ नै भुवन केसी हो कि यो फिल्ममा भन्ने प्रश्न उठिरहेको छ कि?
हजुर, त्यो चाहिँ फिल्मको लागि नै छोडिदिउँ होला। सायद तपाईँले भन्नुभएको यो चिज राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ।
ओके सोधौँ ल। ओके, भुवन दाईलाई यही क्वेसन जोड्न चाहेँ मैले। यति बेला अनमोल हेरिराख्दाखेरि चाहिँ होइन ऐना हेरे जस्तो फिल भएको छ कि छैन? ठ्याक्कै बाउचारा उस्तै देखिरहेको छ।
Thank you. हाम्रो यो फिल्मको एक्चुअल कन्सेप्ट पनि यस्तै नै हो। तपाईँलाई यो सिनेमाबाट पुरानो फिल्म कुसुमे रुमाल सम्झनातिर पनि कुनै याद दिलाउन सक्छ। यो फिल्म फेरि अनमोलको लागि पनि, अनमोलले जति पनि फिल्महरू गरेको भन्दा अलिकति डिफ्रेन्ट, किनभने अनमोलको यो फिल्म चाहिँ यो गाउँको लभ स्टोरी हो, पुरानो गाउँको लभ स्टोरी हो। त्योभन्दा अगाडिको फिल्महरू उसको मोडर्न सिटीको थियो र त्यसले गर्दाखेरि यो फिल्ममा सबै गाउँघरका सबै दाजुभाइदेखि लिएर सबै अडियन्सलाई यसले मन जित्न सक्छ भन्ने हामीलाई विश्वास छ र कोसिस चाहिँ हामी त्यसमै प्रयास गरिरहेका छौँ।
ओके,
ओके, भुवन सरलाई मेरो प्रश्न, अब योपालि मलाई लाग्छ कि
अनमोलजीले न्यान्सी र प्रिन्सीजीसँग रोमान्स गर्न पाउनुहुन्न होला जस्तो लाग्यो। मलाई लाग्छ कि न्यान्सीजीसँग चाहिँ तपाईँले रोमान्स गर्नुहुन्छ जस्तो लाग्यो कि, किनभने बाह्र गाउँमा विराज भट्टले न्यान्सीजीसँग रोमान्स गर्नुभएको थियो होइन।
बिचरा
योपालि बाटुलो जुनमा चाहिँ भुवन केसीले रोमान्स गर्नुहुन्छ कि जस्तो लाग्यो।
आइसालाई धेरै त्यस्तो के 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 लागिरहन्छ, उसलाई लागेको कुरा प्रायः सोध्छ, तर आइसालाई लागेको जस्तो कुरा केही पनि होइन यहाँ।
बिचरा।
तर देखिँदाखेरि त्यस्तो देखेँ। अनि अनमोलजी के भन्नुहुन्छ, तपाईँले योपालि दुईजनासँग रोमान्स गर्न पाउनु भएको छ कि बुवाले लिएर जानुभयो?
जसरी जेरीमा चाहिँ सुरक्षा पन्तजीको चाहिँ जसरी एउटा राम्रो स्पेसल अपियरेन्स भएको थियो, त्यसरी उहाँको जोडीको चाहिँ स्पेसल अपियरेन्स हुन्छ, फेरि आउँदैछ। त्यो चाहिँ तपाईँहरूको लागि एउटा सरप्राइज हो। र बाँकी न्यान्सी, म, प्रिन्सीको नै केमिस्ट्रीमा तपाईँहरू देख्न सक्नुहुन्छ।
तपाईँलाई जहिले पनि दुईजना नायिका चाहिँ चाहियो चाहियो रोमान्स गर्न।
के भन्नु
तिमी पनि थप्यौ न त, अझ तिनैजना बनाऊ।
अब
अनमोलजी, एज अ हुन्छ नि, एज अ डिरेक्टर भुवन सर कतिको स्ट्रिक्ट लाग्छ तपाईँलाई? सेटमा कतिको क्रिएटिभ डिफ्रेन्सेसहरू भएको छ तपाईँहरू दुईजना बिचमा?
सेटमा यति फरक हो कि एउटा फादर सन रिलेसनसिप भन्दा पनि एउटा डिरेक्टर एक्टर रिलेसनसिप हुन्छ। तर एज अ डिरेक्टर उहाँबाट त्यस्तो स्ट्रिक्टनेस भन्दा पनि एकदमै सपोर्टिभ, एकदमै एज एन एक्टर, फेरि उहाँ डिरेक्टर मात्रै नभएर उहाँ पनि आफू एउटा एक्टर भएको हिसाबले चाहिँ एक्टरको पर्फर्मेन्सहरू निकाल्नलाई चाहिँ जस्तो सजेसन्सहरू उहाँले दिनुहुन्छ। स्पेसली यो पिरियडिक फिल्मको लागि चाहिँ हामीले यो फिल्ममा यही ट्राई गर्छौँ कि ड्याडको टाइममा जस्तो 40-45 इयर्स ब्याकमा जस्तो फिल्महरू बन्थ्यो नि, सो त्यो टाइपको फिल्म अझ नेपालमा आइरहेको छैन जस्तो मलाई लाग्छ। अहिले एकदमै रियालिटी बेस्ड त्यस्तो फिल्महरू बनिरहेको छ। सो त्यसमा चाहिँ अझ एउटा भुवन केसी जस्तो डिरेक्टरसँग काम गर्न पाउँदाखेरि चाहिँ I think उहाँले चाहिँ हाम्रो भित्रको त्यो नदेखिएको चिज चाहिँ निकाल्नुहुन्छ।
कतिको च्यालेन्ज लागिरहेछ, किनभने जेरी अन टपले यति धेरै माया पाइरहेछ होइन। अब बाटुलो जुन तपाईँको लागि त अलिक च्यालेन्ज भयो नि त, यसपछि आउँदा च्यालेन्ज कतिको फिल भइरहेछ तपाईँलाई चाहिँ?
एकदमै बाटुलो जुनको टिमले पनि म जेरीमा भए तापनि उहाँहरूले 1.5 वर्षदेखि यसमा मेहनत गरिराख्नु भएको छ, कथादेखि लिएर सबै चिजमा। So I am very much hopeful, अझ राम्रो गरोस् भन्ने आशा छ। त्यही नै हो।
यता प्रिन्सीजीलाई पनि सोधिहालौँ न, जस्तै तपाईँले अनमोलजीलाई फर्स्टमा भेट्दा होइन, एज अ हुन्छ नि को स्टार भेट्नुभयो कि एज अ सुपर स्टारकै रूपमा तपाईँले लिनुभयो उहाँलाई फर्स्टमा भेट्दा?
त्यही त
जस्तै के थियो, नर्भसनेस थियो कि होइन उहाँ त को एक्टर त हो नि अब भन्ने एउटा थोरै ग्रान्टेड फिल थियो कि के थियो, अलिकति भन्नु न तपाईँको फिलिङ्सहरू कस्तो थियो उहाँलाई फर्स्ट भेट्दा?
होइन, योभन्दा अगाडि पनि मैले हजुरहरूलाई भनेको थिएँ, यो मैले सोच्दै नसोचेको कुरा भएको हो होइन। अनि त्यो हुँदाखेरि चाहिँ मलाई भुवन सरले चाहिँ ल अब फाइनल भइसकेपछि हुन्छ वर्कसपको लागि आउनु पर्यो भन्ने खालको कुरा गरिसकेपछि म वर्कसपमा जाने बेलामा उहाँसँग भेट भएको। तर त्यो बेला पनि मैले उहाँलाई, म उहाँको पहिल्यैदेखि नै अब के भन्छ फ्यान हो होइन। अनि भन्नाले अब उहाँ चाहिँ कसको चाहिँ फेभरेट हुनुहुन्न होला र मेरो पनि एकदमै फेभरेट हुनुहुन्छ। अनि त्यो हिसाबले चाहिँ मैले सोचेर गएको हो, न कि मेरो को एक्टर हो भन्ने हिसाबको मेरो अलिकति पनि सोच थिएन।
कस्तो चाइल्डिस बिहेभ गर्ने, कस्तो चाइल्डिस बिहेभ गर्ने, पत्रकार भएर पत्रकार जस्तो गर्ने नि यार, छ्या त्यही नौटङ्की गर्ने।
मैले उहाँलाई एकदमै हाम्रो मेगा स्टार अनमोल केसी सर भनेर नै भेट्ने कार्यक्रम।
तपाईँ कुन फिल्म हेरेर चाहिँ उहाँको फ्यान हुनुभएको थियो?
उहाँको खासमा फ्यान हुनलाई कुनै फिल्म हेर्नै पर्दैन, उहाँको औराले नै मान्छेहरू सबैजना फिदा नै हुन्छन्।
ओके, न्यान्सीजीलाई पनि प्रश्न सोधौँ।
ओके, न्यान्सी चाहिँ फ्यान हो कि होइन त? को चाहिँ उहाँको फ्यान नभई बस्न सक्छ भनेर प्रिन्सीजीले भन्नुभयो, तपाईँ उहाँको फ्यान नभई बस्न सक्नु भएको छ?
कोही पनि सक्दैन होला होइन? सक्नुहुन्छ हजुर, सक्नुहुन्छ उहाँको फ्यान नभइकन बस्नु?
हामी त पागल हुन्छौँ।
सक्दैन।
फेरि
पागल हुनुहुन्छ अरे उहाँ त झन् त्यहाँ।
सुषमा, तपाईँ चाहिँ पागल कि फ्यान मात्र? कुन हदसम्मको?
पागलपन्थीमा फ्यान भयो म उहाँको अरे।
दुइटै हिरोइन फिदा
न्यान्सीजीलाई नै सोधौँ न, डेब्यु फिल्ममा पनि सुपरस्टारसँग काम गर्नुभयो होइन, अहिले अब सेकेन्ड फिल्ममा पनि मेगा स्टारसँग काम गर्दै हुनुहुन्छ, अझ भुवन केसी सुपरस्टार पनि हुनुहुन्छ, अनि त्यसपछि कस्तो फिल हुँदो रहेछ अनि उहाँहरूसँग काम गर्नलाई कतिको एक्साइटेड हुनुहुन्छ?
विराज भाइ।
I'm very excited. मलाई त एकदमै खुसी लागिरहेछ होइन। अब सुपरस्टार, मेगास्टार स्क्रिन सेयर गर्नु नै धेरै नै ठुलो कुरा जस्तो लाग्छ मलाई।
अनि this is a great opportunity. मेरो फर्स्ट मुभीको लागि पनि I'm very grateful and यो ब्यानरमा आउनु पनि I'm really grateful होइन। अब यो खुसी व्यक्त गर्नै सक्दैन कि शब्दमा जस्तो लाग्छ मलाई। अनि I'm just hoping for the great experience, so let's just hope for the best.
action star हो नि, कहाँ सुपरस्टार हो नि।
Thank you.
Okay okay, सकाइदिउँ, पुग्यो पुग्यो।